दुई सातादेखि बजारमा देखिएको ग्यास अभाव अझै हट्न सकेको छैन। बजारमा खास गरी नेपाल ग्यासको चरम अभाव देखिँदा उपभोक्ता मारमा परेका छन्। उपत्यकाभर नेपाल ग्यासको बजारमा वर्चस्व धेरै छ। भारतबाट समयमै ग्यास ढुवानी भएर नेपाल नआउँदा ग्यासको चर्को अभाव भएको उद्योगको दावी छ। नेपाल ग्यासका बिक्री केन्द्रहरूमा दुई सातादेखि ग्यास नपाएपछि खाली सिलिन्डर बोकेर उपभोक्ता बालाजु औद्योगिक केन्द्रमा रहेको नेपाल ग्यासको कार्यालयमै दैनिक सयौंको संख्यामा पुग्ने गरेका छन्। कार्यालयमा पुग्दा पनि ग्यास नपाएको दुखेसो नयाँ बस पार्कबाट खाली सिलिन्डर बोकेर गएका नवराज घिमिरेले बताउनुभयो।
चाँडो ग्यास चाहियो भने उहाँ जानु कम्पनीमा बाँडा छ, हाम्रोमा चाहिँ पालोमा राख्दाखेरि ढिला हुन्छ। अब त्यो कारणले गर्दाखेरि अनि म यहाँ आएको। उता त मैले पालोमा राखेको त 10-15 दिनभन्दा बढी भइसक्यो। अब कम्पनीबाट ग्यास जान्न यहाँ पालोमा राखेको छ, अब घरमा खाँचै भइसक्यो, अब पाइन्छ भनेदेखि यहाँ आइन्छ भनेर हिजो अस्तिदेखि बाँडा थियो भनेर आएको, आज अब बाँडा छैन, अब माल आएको छ भन्छ, अब कतिखेर सिलिन्डर भरेर दिने हो थाहा छैन, अब बस्नु कि जानु, अब त्यस्तै टेन्सन भइसक्यो।
उहाँले ग्यास अभाव हुँदा घरमा परिवारको बिचल्ली हुने अवस्था आएको बताउनुभयो। बजारमा नेपाल ग्यास कहीँ कतै नपाएपछि बालाजु औद्योगिक क्षेत्रभित्र रहेको कम्पनीको कार्यालयमा पुगेका रौतहट घर भई हाल चाबेलका प्रेम शाहले ग्यास नपाएपछि आगोमा पकाएर जीविका चलाइरहेको बताउनुभयो।
ग्यास त 2-3 दिन भयो सकेको, दाउरामा पकाइरहेको थियो, त्यही भएर यता आएर 1 घन्टा जति भइसकेको छ। दाइ के गर्नु अब, कहीँ ग्यासै छैन, नेपालले सिलिन्डर चलाउँछु एउटा, खाना नखाइकन आएको छु क्या दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ कि। 2-3 दिन भइसक्यो कि यहाँ 1-1.5 घन्टा भइसक्यो। नेपाल गएर चलाइरहेको छु, जहाँ पनि पाइन्छ। यस्तो समस्या साल सालमै आउँछ, यस्तो समस्या के गर्नु नगर्नु जस्तो लागिसकेको छ नेपाल ग्यास सिलिन्डर चलाएर दाइ।
आफूले कहीँ कतै ग्यास नपाउँदा बिजोग भइरहेको उपभोक्ताले गुनासो गरेका छन्। अर्का उपभोक्ता धादिङ घर भई हाल काठमाडौँमा बस्दै आएका अर्जुन सिमखडाले पनि ग्यास साट्न नपाएको दुखेसो पोख्नुभयो।
त्यो नेपालटारकोमा चाहिँ ग्यास डिपोमा गयो भने बालाजु जान औद्योगिक क्षेत्र भन्छ, अनि यहाँ आयो फेरि ग्यासै पाउँदैन। आज पनि बेलुकासम्म पनि पालो आउँछ कि आउँदैन भन्दैछ। हिजो नि एकचोटि आइपुगेको थिएँ सर यहाँ, अनि वहीँ गएँ म, हाम्रो मान्छेहरूले त लिएर आइराख जानु न भन्छ, यहाँ आयो आज नि खै बेलुकासम्म नि नआउला भन्दै हुनुहुन्थ्यो। घरमा त सर अब एउटा सिलिन्डर थियो, अर्को त पढ्ने मान्छे कहाँ ग्यास अर्को सिलिन्डर किने छैन, त्यही भएर खै आज पाउँदैन भन्नुहुन्छ। अब पाइदियो भने राम्रो हुन्थ्यो कि भन्ने चाहिँ आशा गरेको छु।
यसरी उपभोक्ताले ग्यास नपाएको गुनासो गरिरहँदा नेपाल ग्यास कम्पनीले ढुवानीमा समस्या देखिएकाले समस्या कायम रहेको बताएको छ। नेपाल ग्यासका कार्यकारी सञ्चालक तथा नेपाल एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष समेत रहेका गोकुल भण्डारीले नेपाल ग्यासको माग दैनिक 8 देखि 10 बुलेट रहने गरेको बताउनुभयो। अहिले समस्या हल भए पनि बजारको गडबडका कारण चक्र पुरानै अवस्थामा आउन केही दिन लाग्ने उहाँको भनाइ थियो। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले छिटो अभाव हटाउन उद्योगीलाई कडा निर्देशन दिएको बताउनुभयो।
ग्यास ढुवानी गर्ने एउटा पनि नेपाली ढुवानीकर्ता छैन। जति पनि ढुवानीकर्ता छन् सबै भारतीय ढुवानीकर्ता छन् र तिनीहरूमाथि नै हामी निर्भर हुनु परेको छ। जति पनि उद्योगीहरू छन् त्यही इन्डियन ढुवानीकर्तामाथि नै निर्भर हुनु परेको छ। भनेपछि समयमा त्यो ढुवानीकर्ता उपलब्ध भएन भने पनि अलिकति हामीलाई समस्या हुन्छ। नहुँदाखेरि देखिएको समस्या, तर अहिले चाहिँ त्यो समस्या समाधान हामीले ग्यास उद्योगीहरूलाई पनि यहाँ बोलाएर छलफल गऱ्यौँ, त्यसपछि ग्यास विक्रेतालाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अब नजिकै गरेको चुनाव होइन, त्यसले गर्दाखेरि ग्यासमा अभाव हुन नदिनको लागि चाहिँ हामीले सम्बन्धित उद्योगहरूलाई निर्देशन पनि दिइसकेका छौँ।
निगमले कालोबजारी कसैले गरे कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ।